कोलम्बियामा विमान दुर्घटना भएको छ। शनिबार राति भएको विमान दुर्घटनामा विमान चालकसहित 12 जनाको मृत्यु भएको छ। कोलम्बियाका नागरिक सुरक्षा आपत सेवाले ट्विट गर्दै दुर्घटनाको जानकारी दिएको हो। कोलम्बिया सरकारका अनुसार the Douglas DC-3 विमान देशको मध्यपूर्वी क्षेत्रमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। विमान सान जोस देल गुआबियारे र भिल्लाभिसेन्सियोको लागि उडान भइरहेको जनाइएको छ। दुर्घटनामा तरेरा नगरपालिका मेयर, उनका पति र छोरी, विमान चालक र को-चालक, एक उड्डयनविद लगायतको मृत्यु भएको छ। कोलम्बियाका राष्ट्रपति इवान डकले दुर्घटनामा ज्यान गुमाएका परिवारप्रति समवेदना प्रकट गरेका छन्। कोलम्बियाका आपतकालीन नागरिक रक्षाका अधिकारीका अनुसार विमान इन्जिन फेल भएको कारण दुर्घटना भएको बताइएको छ।